के
बौलाउनुहुन्छ, बौलाउनुहुन्छ के तपाईँहरू, बौलाउनुहुन्छ। जहिले पनि हामीलाई चाहिँ आन्द्रा भुँडी कलेजो फोक्सो पित्त पियो सबै। घर त ठुलो पो भन्छन् त हौ सबैजनाले, ठुलो छ र भने। Hello guys, welcome back to my channel.
गोजीमा हालेको ब्याग
अनि के छ र त म हेलो भन्न नपाइकन तिमी चाहिँ मोबाइल फालिदिइहाल्यो फेरि। Hello guys, welcome back to my channel.
दिउँ हामी क्यास।
घाम पऱ्यो, बाफ्रे बाफ्रे बाफ बाफ बाफ। साथीहरू, यो तराईमा जो जो हुनुहुन्छ उहाँहरूलाई थाहा छ होइन, पहाडमा भएको मान्छेहरू यहाँ आउनुभयो भने बौलाउनुहुन्छ, बौलाउनुहुन्छ के तपाईँहरू, बौलाउनुहुन्छ।
ए एकदम राम्रो, हामी डर्दैनौँ। के
यसै भने हो,
डर्ने मान्छे मात्रै डर्छ।
डर्ने होइन त यहाँ त। यो त डरला बरु लिपस्टिक पाउडरले छोप्नुहुन्छ, भित्र आन्द्रा भुँडी कलेजो फोक्सो पित्त पियो सबै तात्छ के, डढेर कालै हुन्छ।
हामी कहाँ होइन अरे,
हामी चाहिँ अनि किन पानी लाउन नपाएको, हामी चाहिँ आज यहाँनिर हाम्रो बहिनीको
म उसरी भइसकेँ पानी। हेलो गाइस, मोटर बिग्रेर साग मरो के, अनि त्यही भएर हामी मेरो चाहिँ अब उहाँ जस्तो चाहिँ अलिक राम्रै छैन होइन।
अनि मोटर बनाउनलाई मान्छे लिएर हिँडेका छौँ। अरे बापरे,
दिदी टाढै ए
सोध्ने उस्तै छन्, भन्ने उस्तै छन्। हे प्रभु परमात्मा, मलाई बचाउनुहोस् क्या।
तातो हावा चलेर सास पनि कम भइरहेको मेरो।
साथीहरू भने नि मैले भित्रदेखि कति कालो हुन्छ भनेर, त्यति नै तातो हुन्छ के साथीहरू। हामी इनारमा आइपुग्यौँ guys.
हेर्नु यस्तो बेरेर
Oh my God guys, कस्तो गहिरो, वाह हट, चुप्लुकै भयो भने त सिर्लिक्कै गइन्छ हौ साथी।
माथि नै छ उता हाम्रो मोटर टक्क छ नि
यहाँ छ भुइँकटर पाइनएप्पल साग फर्सी
रोडको।
म लाइनमा परे।
गरेर आएको हो।
यही हो नि हैन पक्का?
हो के हो,
एकचोटि तार हेर है, अझै भरे
मोटर माथि जानुपर्छ र
ल तपाईँ कहाँबाट आउँछ त?
मेरो
ल केही चाहिँदैन, मोटर भयो हुन्छ।
नै पाइप पनि त तान्नु पऱ्यो नि, खै पाइप?
पाइप पुगिहाल्छ नि।
यो माछालाई नआउनु पर्छ।
यस्तो तातो हावा चलेको छ नि साथीहरू।
त्यहाँदेखि तपाईँ घर
जाऊँ साथीहरू, म चाहिँ घर हिँडेको, बच्चाहरू स्कुलबाट आउने बेला भयो नि त, अनि आएर न गर्मी भयो भनेर पङ्खा चलाउनलाई ट्याक्क स्विच अन गरिदिएँ भने त यता फेरि झ्याट्ट करेन्ट लाग्छ। त्यही भएको कारणले गर्दा हुँदैमा म चाहिँ घर हिँडेको, तातो तातो मौसममा घर हिँडेको। यो गर्मी किन यस्तो हुन्छ होला है साथीहरू तराईमा? कति हेपेको कि हामीलाई, हे उपरवाले यस्तो किन गर्छौ क्या जहिले पनि हामीलाई चाहिँ। हाम्रो घर चाहिँ यहाँ यस्तो भएको छ है साथीहरू, तल पिल्लरसम्म गाह्रो लगाएर हुरुवा हुर्ने काम भइरहेछ। यो हुरुवावाला भाइहरू हराएर बेपत्ता भएको छन्, यति भइरहेछ। घर त ठुलो पो भन्छन् त हौ सबैजनाले, ठुलो छ र भने। आमामामा, बाटो त ड्याङडुङै पारिसकेछन् है, बर्बाद भएछ त गाइज। यहीँ सबै बाटो त यस्तो भत्क्यो नि, नयाँ पिच। ओ my God गरेर तातो हावा यताउति गयो, अनि गएर डुलेर आयो, घुत्रुकै बस्ने ठाउँ मेरो यही हो गाइस। यहाँ एउटा दुईवटा सोफा छ, सोफाको त्यो टुक्रा के टुक्रा सोफा, ए पुरै सोफा होइन, टुक्रा सोफाको यत्रो यत्रो टुक्रा छ दुईवटा, ड्याममा आयो त्यहीँ बस्यो अनि मजाले हावा खायो। राति चाहिँ चिसो हावा आउँछ साथीहरू, दिउँसो चाहिँ तातो अनि तातो आउँछ। हरे शरणम गाइज, यस्तै छ जिन्दगानी। म त साँप रहेछ क्या गाई, छेपारोले मेरो सातो पुत्लो लगिदियो, के गर्नु म त। यहाँ हेर्नु, ए।
सुलुक्क पुच्छर देख्छु त कालो लुरुक्क परेको, अनि के थाहा मलाई त आयो किन।
हो, अनि गोमा नै सर्प जस्तो लाग्यो त।
ऊ यहाँ पुच्छर मात्र हेर्नु त सुलुक्क परेको।
अनि देलाई त्यहाँ हिजो दाइ मोटरसाइकल झिक्न त्यहाँ गयो, बहिनी यता बत्ती बाल्नु बाल्नु यहाँ फेरि उहाँ साध्यै गुजुल्टेर बस्दैन।
बा अब्बी बाइकमा त बस्छ।
बाटो टाउको पनि देखाएको छ। ए उयो छेपारो पनि बाले
हो ऊ यहाँ यताबाट एउटा आएको रहेछ, यताबाट अर्को मित लाउन हिँडेको साथीहरू।
अलिअलि जानु
अबुई मेरो बसै, मेरो बसै आयो तिम्रो पछाडि सर्प
ए मलाई त खाएँ नि खा।
आयो गाइज। गल ल ल अघि बनाएको मोटरबाट पानी ऊ गलङ लङ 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 आयो ऊ। अब साग टिप्छु साथीहरू, अनि सागको सब्जी, चामलको भात यस्तो मिठो बनाउँछु म, कुरै नगर्नु के तपाईँहरू।
परेन त। Hello guys.
उसले भन्नु चाहिँ सधैँ त्यही हो, हेलो गाइज, अरू केही छैन र, खालि हेलो गाइज।
ए अरू हेलो गाइस, के छ हजुरहरूले के खानुभयो? मैले आशा गर्छु सन्चो भइदिन्छ होला।
Good good. बिना टिचरको ट्युसन। तिमीहरूले धेरै हल्ला गरेको कि यहाँ पढिँदैन, भित्र जाऊ। साथीहरू अब चाहिँ म यहाँनिर साग टिप्नु परिरहेछ। यहाँ पानी लगाइछिन् हाम्रो प्यारीले, क्यारी टिप्ने होला भइरहेछ। घाम बेलुकासम्म पनि यस्तो छ है, टिलिलिलिली हेर्नु। आमामा सबै फुलेछ कि साग पनि
हाई गाइस, मैले के भने मैले हेर्नु पनि छैन, मुभी
फुले फुलेको टिप्नु पर्यो गाई।
साग राम्रो छ है,
लास्टै मिठो पनि
दामी छ दामी
थापेर खाने। तर फुलो क्या दिदी साग यति छिटै फुल्छ त? साँच्चै भने हेर्नु त कस्तो फुलेको छ साग जम्मै,
साग फुलिहाल्छ नि।
यति छिटो फुल्छ त?
आउनु, तपाईँलाई भेट गर्न आएको थियौँ।
के रमासँग भेट्न आयो?
अब
म त मलाई भेट्न आयो होला भने त।
सबैलाई हौ, यहाँ आएपछि सबैलाई, गुनालाई, रमालाई, तपाईँलाई।
ल है गाइस, भिडियो भाइरल रहन्छ भने म फेरि पनि बोल्छु, म साग टिप्दैछु। लाल गर्नु
बडी देखाइदिन्छ, शरीरपट्टि
सागै सब फुलेर बर्बाद भएको छ। ल गाइस, मैले चाहिँ यति साग टिपिसकेँ है, अब केलाउँछु अनि केलाएर पकाएर खान्छु। कस्तो राम्रो देखिएको मलाई, ओ my God. घामतिर त हो, हेर्न आउँदैन तिमीलाई अर्कै देखाउँछ होइन भिडियोमा अर्कै।
रियलै राम्री देखिएको छ
आमा हिरोनीहरूको किन राम्रो आउँछ भने त। ल हेर्नु त साथीहरू,
होइन, यहाँबाट पनि राम्री देखाएको छौ प्यारी। के लगाएकी छौ त्यस्तो धेरै टल्केकी छौ त? त्यस्तो मलाई चाहिँ नदेखाइहाल न।
यता दिदी हुनुहुन्छ, यता म छु। ल साग केलाएर साग भात खाने हो साथीहरू। आजको लागि चाहिँ यति नै। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye, see you tomorrow, love you all guys.